श्री स्वस्थानी जगदीश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथालाई नवीना श्रेष्ठज्यूबाट सङ्कलन तथा अनुवाद गरिएको यो स्वस्थानी व्रतकथा म शुभारम्भ गर्दैछु। शुभारम्भमा सर्वप्रथम पुष्पाञ्जली भन्न चाहन्छु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमर्तः स्तुर्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्त्यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रवलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि श्रीनारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब श्री स्वस्थानी परमेश्वरीको व्रतकथा शुभारम्भ गर्न चाहन्छु। प्रथम अध्याय, पहिलो अध्याय। गणेशजीलाई नमस्कार, सरस्वतीजीलाई नमस्कार, श्री स्वस्थानी परमेश्वरलाई नमस्कार। प्रथम अध्याय। श्री कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनिसँग। परापूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि एक दिन स्कन्द कुमार कहाँ पाल्नुभयो। आसन ग्रहण र कुशल मङ्गलपछि सर्वज्ञ स्कन्द कुमारसँग उहाँले सोध्नुभयो, हे कुमार, यो संसारको कसरी सृष्टि भयो? यो युगपछि कलियुगमा मनुष्यहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य र ईर्ष्यामा दबी अत्यन्त पापी र अधर्मी भई गर्न नहुने कुकर्म गरी अरूलाई दुःख र पीडा दिने हुन्छन्। आफूले गर्नुपर्ने धर्म, कर्म, कर्तव्य नगरी माता पिता र मान्यजनको अपमान गर्दै व्यभिचारी र भोगविलासी भएर कुकर्मको धन सञ्चय गरी दुर्व्यसनी भई अनैतिक बन्न जानेछन्। त्यस्तो घोर कलियुगमा मनुष्यहरूको उद्धार हुने कुनै जुक्ति छ कि? अगस्त्य मुनिको यस्तो करुणामय जनहितको बिन्ती सुनि स्कन्द कुमारजीले आज्ञा गर्नुभयो, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। म तिमीलाई धेरै पहिले मेरी माता पार्वतीले लोक कल्याणका खातिर श्री निर्गुणात्मिका परमेश्वरीसँग वार्तालाप गरी लोकहितका खातिर भनिराख्नु भएको जुक्ति जो मैले सुनिराखेको छु त्यही म तपाईँलाई भन्दछु। यो सुनेर तपाईँ लोक कल्याण गर्नुहोस्। यो धर्मव्रतको विधि विधान म भन्दछु। यो श्री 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 स्वस्थानीको कथा कथ्नेहरू, सुन्नेहरू, व्रत पूजा गर्नेहरू मात्र होइन, उनीहरूका माता पिता, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, लोग्ने स्वास्नी, बुहारी, नाति नातिना, नाता गोता, साथीभाइ तथा 100 पुस्तासम्मका पितृसमेतको उद्धार हुनेछ र यो जुनीमा सत्सङ्ग र सत्कर्म गरी मनोवाञ्छा पूर्ण भई आनन्दित भई बसेर पुनर्जन्मबाट मुक्ति पाउनेछन्। यो व्रत पूजा गर्ने स्त्री पुरुष जो कोहीले पौष शुक्ल चतुर्दशी वा पौष शुक्ल पूर्णिमाको अघिल्लो दिनदेखि शुचि भई तीर्थ, नदी, तलाउमा सुविधा अनुसार स्नान गरी एकचित्त भई हातखुट्टाका नङ काटी पवित्र भई एक छाक हविष्य भोजन गरी ब्रह्मचर्य पालन गरी भूमिमा शयन गर्नु। भोलिपल्ट पौष शुक्ल पूर्णिमाका दिनदेखि श्री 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 स्वस्थानी परमेश्वरीको पूजा आराधना आरती गरी फुल प्रसाद चढाई दैनिक कथा भन्नु र फुल प्रसाद ग्रहण गर्नु। एवं प्रकार माघ शुक्ल पूर्णिमाका दिनसम्म वा एक महिनासम्म व्रत पूजा कथा वाचन पुरा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन स्नान गरी पवित्र भई विशेष पूजाका लागि आरसी अथवा तामाको थालीमा ओमकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाई थालीमा स्थापना गर्नु। श्री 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 परमेश्वरी समेतको एकचित्त भई आराधना गर्नु। गोबर, माटो र गङ्गाजलले शुद्ध पारिएको स्थानमा पूजा सरजाम सजाउनु। पूजा गर्दा मुख्य व्रतालु वा पुरोहित पूर्व फर्की बस्नु र अगाडि श्री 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 स्वस्थानी परमेश्वरीको कथाको पुस्तक राख्नु। मध्याह्नकालमा श्री महादेवको पनि यथाशक्ति पूजा आराधना गर्नु। पुस्तकको समेत पूजा गर्नु। पुस्तकको दायाँ सुकुन्दा ढलोटबाट बनेको कलात्मक दियो बाल्ने भाँडोमा बत्ती र तेल राखेर त्यसलाई अलिकति धानको आसनमा राख्नु। अगाडि जल भरिएका 8 कलश, बेली पुष्पको मुना, किसली, एउटा माटाको पालामा चामल, पैसा र एउटा सुपारी कलशमाथि राख्नु। कलशको दायाँ ऐनामा ओम लेखी श्री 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 स्वस्थानी परमेश्वरीको सम्झना गरिराख्नु। कलशको बायाँपट्टि सिन्दुरको बट्टा राखी पूजा गर्नु। पूजा गर्न पूजाको थाली, पञ्चपात्र वा करपात्रमा जल आचमनी लिनु। आफ्नो अभिषेक गर्नु, टीका लगाउनु र फुल लगाउनु।
पूजा सरजाममा श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, केसरी, फलफूल, बेलीपुष्प, जौ, तिल, अक्षता, यज्ञसूत्र, पान, सुपारी, मिठाई, धूप, दीप, नैवेद्य, घिउ, मह, दुध, दही, समाजोल, कपूर, दक्षिणा चढाई शङ्ख, घण्ट, डमरू बजाई आरती गर्नु। गाईको दुध, बुनिया, दुबो सहितको बेलीपुष्प राखी अर्घ दिनु। सङ्कल्प गरी 108 का दरले चढाउनु। पूजा थाल्नुभन्दा पहिले स्थापना गरिएका दीप, कलश, गणेश, वरुण आदि देवताहरूको विधिपूर्वक पूजा आराधना गर्नु। अर्घ दिँदा दायाँ हातमा अर्घ राखी बायाँ हातले अर्घ छोपी घुँडा टेकी भक्तिपूर्वक मनले चिताएको पुरा होस् भनी परमेश्वरीको सम्झना गर्नु। अगाडि राखेको पुस्तकमा 3 फेर परिक्रमा गराई अगाडि स्थापना गरिएको भाँडामा अर्घ दिनु। पति पत्नीका लागि एक जोड पूजा सामग्री भए पुग्छ। अर्घ दिएपछि अर्घको फूल आधा परमेश्वरलाई चढाई आधा आफूले लगाउनु। यसपछि बाँकी रहेको स्वस्थानीको कथा पढी उद्यापन गर्नु। कथा सकिएपछि सम्पूर्ण भक्तजनहरूमा फूल प्रसाद, कलश जल अभिषेक गरी शुभकामना आदान प्रदान गर्नु। व्रत बस्न नसक्ने वा अनुकूल नमिलेका श्रद्धालुहरूले पौष शुक्ल पूर्णिमाको दिन साँझ पख श्री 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 स्वस्थानीको पुस्तकको सामान्य पूजा गरी धूपबत्ती दिएर दैनिक एक एक अध्यायका दरले वाचन गर्ने, सुनाउने गर्नु। एक महिनापछि माघ पूर्णिमाका दिन धूपबत्ती बालेर सामान्य पूजा गरी कथा वाचन गरेर विधि पूरा गर्नु र फुल प्रसाद ग्रहण गर्नु। यति मात्र गरे पनि श्री स्वस्थानी परमेश्वरी प्रसन्न भई मनोवाञ्छित फल प्राप्त हुनेछ। शुद्ध भक्तिबाट परमेश्वरी प्रसन्न हुनेछिन्। अस्तु, प्रथम अध्याय समाप्त भयो। ओम उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर्ण किरणे निमोदित नम ननिदल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशो विमुक्षोपरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधना सधना सन्तु जीवन्तु शरदां शतम्। ओम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोद्वार कथा प्रसङ्गः। या कुन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवी सुधा वन्दिता सा मां पाद सरस्वती भगवतीं निशिषजाड्यावह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाम् इति समर्पयामि। श्री स्वस्थान जगदीश्वरी नमः।